नयाँ दललाई मौका दिन्छु, तबसम्म मौका दिन्छु जबसम्म यसले राम्रो काम गर्छ। राम्रो काम नगरेको दिन त्यसलाई फाल्छु, अर्कोलाई रोप्छु। म शक्तिशाली जनता हुँ, म दास होइन, म नोकर होइन, म कसैको पछि लाग्ने पिछो कुरा होइन, म लोभी होइन, म रक्सीमा मासुमा भोट बेच्ने होइन, सचेत नागरिक हो भनेर कसम खान सक्नुहुन्छ र त्यो कसम 4 वर्ष जोगाउन सक्नुहुन्छ? सक्नुहुन्छ भने यो देशमा परिवर्तन कसैको कुनै माइका लालले बोकेर रोकिँदैन, भएरै छाड्छ। बस यही एउटा क्याप्सुल, यही एउटा औषधि, यही एउटा औषधि 4 वर्षका लागि आज तपाईँलाई दिएर म जाँदैछु। यो औषधि मुखमा राखेर हुँदैन, घुटुक्क निल्न सक्नुपर्छ। निल्दा निल्दै घाँटीमा हँसिया र हथौडाले अड्काउला, रुखको हाँगोले अड्काउला, सूर्यको तातोले पग्लिएला। ध्यान दिएर राख्नुहोला। कथम कदाचित औषधिले असर गरेन भन्ने लाग्यो भने फेरि बनाउनु होला। म आफ्ना साथीहरू सहित फेरि यही मञ्चमा यसै गरी तपाईँहरूलाई अर्को डोज दिनका लागि आउनेछु, निरन्तर आउनेछु तपाईँलाई सम्झाउन, तपाईँलाई बुझाउन। आफ्ना लागि होइन, आफ्ना लागि होइन, आउने सन्ततिका लागि, देशको भविष्यका लागि।
दुई कार्यकाल गर्छु, नम्बर 1 पार्टी बनाएर छोड्छु, नम्बर 1 समाज बनाएर छोड्छौँ, नम्बर 1 देश बनाएर छोड्छौँ, बाचा हो। तर तपाईँले हामीलाई विश्वास गर्नुपर्छ। हामीले तपाईँलाई बाचा गरे जस्तै तपाईँले पनि आफ्ना छोराछोरीलाई बाचा गर्नुहोस्, हामीलाई बाचा गर्नु पर्दैन। हामी त कन्ट्र्याक्ट गर्न तयार छौँ नेपाली जनतालाई। एकातिर कस्तो भन्ने हो, हामीले बोलेका कुराहरूलाई लेखेर ल्याउनुहोस्, हामीले बोलेको कुरा गर्छौँ भन्ने कुरा यति समयभित्र गर्छौँ भन्ने कुरा एकातिर हाम्रो साइन, अर्कोतिर तपाईँको साइन। आउनुहोस्, सम्झौता गरौँ, कन्ट्र्याक्ट साइन गरौँ। नक्कली भुटानी शरणार्थी बनाएर नेपाली जनतालाई बेच्ने गिरोहको अनुसन्धान भइरहेको थियो। आफ्नो मान्छेको नाम आउन आउन आँटेको थियो, कसको नाम आउँदै थियो सबैलाई थाहा छ, नभन्नु होला, मुख खोलेर भन्नु हुँदैन, यहाँ फेरि भन्नु हुँदैन, फेरि सिफारिस पाइँदैन, नभन्नु होला। अगाडि बढ्दै थियो, रोकियो। रोक्ने बानी छ नि, हेलिकप्टर चढी चढी आएर रोक्ने कोसिस गरेका थिए नि, अनुसन्धान रोकियो। अहिले हामी निर्वाचित भएको ठाउँमा हत्तपत्त विकास पनि गर्न नदिने अनि गरेको विकासलाई पनि रोकिदिने हो कि क्या हो भनेर कता कता भाँजो हालिदिने, के गरेर देख्यौ भनेर उडाउनलाई मान्छेहरू खटाएर पठाएका छन्। कुनै दिन चितवनमा हामीले सुरुवात गरेको खानेपानी बस क्लिनिकमा आक्रमण कुनै किसिमको चाहिँ तपाईँको यो षड्यन्त्र भएछ भनेर नौलो नमाने हुन्छ। हामीले भइदिए भए उनीहरूले एउटा बस चलाउँदा हामीले कम्तीमा पनि 5वटा बस चलाउनु पर्छ क्या, यो त राम्रो कुरा हो भनेर भन्थ्यौँ। अब उनीहरू यो बस कसरी भत्काउने, यो बसलाई कसरी तोड्ने, यसको टायर ठिक छैन कि, यसको नट बोल्ट ठिक छैन कि, स्टेरिङ ठिक छैन कि, ड्राइभर ठिक छैन कि, कन्डक्टर ठिक छैन कि भनेर लागि परेका छन्। म यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु, राजनीतिमा चुपचाप बसेर कुनामा बसेर सरापेर गाली गरेर बस्ने छुट हामीलाई पनि थियो, तर हामीले त्यो छुट लिन चाहेनौँ। बजारमा धेरै अफरहरू आउँछन्, त्यस्ता अफरहरू हामीलाई चाहिएको छैन। हामी परिवर्तन गर्न सक्छौँ भनेर आँट गरेर हिँडेका छौँ। यहाँले देखिसक्नु भएको छ, हामी न केन्द्रमा, न प्रदेशमा, न स्थानीय सरकारमा छौँ, तर पनि नेपाली जनतालाई सेवा गर्ने त्यो हुटहुटी यहाँले अवश्य पनि देखिरहनु भएको छ। र हाम्रो एउटा बुझाइ, वडाध्यक्षले के गर्ने, प्रधानमन्त्रीले के गर्ने भन्ने कुरा अलिकति आम नागरिकमा त्यसको स्पष्टताको कमीका कारणले बाटोमा खाल्डो भयो भनेर वडाध्यक्षलाई पनि गुनासो जान्छ, प्रधानमन्त्रीलाई पनि गुनासो जान्छ, हामी सांसदहरूलाई नआउने त कुरै भएन। कसको भूमिका के हो भन्ने कुरा स्पष्ट हुँदा हुँदै पनि कहिलेकाहीँ विकास देखाउन, मान्छे झुकाउन मैले यति ल्याएँ बजेट भनेर भनिने कुरा मान्य हरि ढकालले, मान्य स्वर्णिम वाग्लेले अघि भनिसक्नुभयो, मैले चर्चा गरेर नै परेन। तर म यहाँहरूलाई एउटा विश्वास के दिलाउन चाहन्छु भने हामी आफ्नो निर्वाचन क्षेत्रमा यसपटक जितिहाल्यो, अब अर्को पटक कहाँ कहाँ पिच गरे जितिन्छ, कता कता पानी र बजिरी लगे जितिन्छ, कता कता मान्छेको भेलामा गए जितिन्छ, कहाँ कहाँ उद्घाटन गरे जितिन्छ, कहाँ कहाँ मान्छे बितेको ठाउँमा एक दर्जन केरा र एक झोला स्याउ बोकेर गए जितिन्छ, कहाँ कहाँ कसैको बर्थडेमा टुप्लुक्क भए पुगिन्छ, कसको बिहामा, कसको पास्नीमा, कसको वर्तमानमा, कसको चौरासीमा गएर निच्च दाँत हिच्याउँदै गए अर्को चुनाव जितिन्छ भनेर चाहिँ हिँडेका छैनौँ। हामी अर्को चुनावका लागि काम गरिरहेका छैनौँ, हामी अर्को पुस्ताको लागि काम गरिरहेका छौँ, अर्को पुस्ताका लागि राजनीति गरिरहेका छौँ। त्यसै अर्थमा हामीले डाक्टर स्वर्णिम वाग्ले जस्ता मानिसहरूलाई राजनीतिमा ल्याएका छौँ। काबिल इमान्दार अफिसरहरूले जरासम्म पुग्दै थिए नक्कली भुटानी शरणार्थीको, रोकियो, एकाएक रोकियो। अनि ललिता निवासको पनि अनुसन्धान हुँदै थियो, रोक्ने बानी लागेकाहरू हुन्। अनुसन्धानको सुई पूर्व प्रधानमन्त्रीहरूसम्म पुग्दै थियो, रोकियो, साक्षी बनाएर छोडियो, रोकियो। र सम्मानित अदालतले भनेको छ यो मजाक भइरहेको छ भनेर सम्मानित अदालतले भनेको छ, रोकियो। रोक्ने बानी हो उनीहरूको, हरेक चिजमा रोक्छन्। सुनकाण्डको कुराकानी गर्नुहोस्, सुनकाण्ड त कहाँसम्म पुग्यो भन्ने कुरा हामीले थाहा पायौँ। सुरुवात त हुँदै थियो, अनि आफ्ना दलका नेताहरूको नाम आउन थाल्यो, बाउ छोराकै नाम आउन थाल्यो।
परिवारकै नाम आउन थाल्यो, दाजुभाइको नाम रोकियो। किन रोक्ने बानी लागेको छ नि उनीहरूलाई, हेलिकप्टर चढी चढी रोक्न आउँछन् नि। रोकियो रोकियो रोकियो। अब अहिले त सल्लाह भएको छ, बाउको पनि नाम आएको छ, छोराहरूको पनि नाम आएको छ। अब जेल को जाने, घरमा सल्लाह भएछ, बुवा म जाउँ कि तपाईँ जाने, के गर्ने हो भने चाहिँ बुवाले भन्नुभयो होला नि, बाबु मैले पहिला यो परिवर्तनका लागि धेरैचोटि जेल गएको छु, अब तैँ जा यो सुनकाण्डमा जेल म जान्न भनेर सल्लाह भएपछि बाउहरू जोगिएका छन्, छोराहरू जेल गएका छन्। तर बाउको जेल जानुलाई म अपमानित गर्न चाहन्न। त्यो जेल जानु इतिहासको आवश्यकता थियो होला, अथवा त्यो एउटा त्याग थियो, बलिदान थियो। देशलाई सुनौलो भविष्य दिनका लागि बाहरू जेल गएका थिए, छोराहरू देशमा सुन चोर्नका लागि विमानस्थलबाट तस्करी गरेर सुन ल्याएर जेल गएका छन्। फरक छ। त्यसकारणले तमाम बापुस्ताप्रति हामी अपमान गर्न चाहँदैनौँ, उनीहरूको त्यागलाई अवमूल्यन गर्न चाहँदैनौँ। तर रोक्ने पहिले प्रथाको कुराकानी गरेको। त्यसकारणले आज वडामा सिफारिस रोकियो, पिरे नगर्नुहोस् न।
दुईचोटि प्रधानमन्त्री हुँदाखेरि पनि देशको लागि केही गर्दैन भने तेस्रो चोटि हुँदा गर्छ त? अर्को राम्रो र नयाँ मान्छे आउने बाटो खोलिदिनु पर्यो भन्नु खोजेको हो हामीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर हामीले भनेका छौँ। जनताले आफ्नो सरकार प्रमुख को हुनुपर्दछ भन्ने कुरा सोझै भोट हाल्न पाउने व्यवस्था हुनु पर्यो। अब 46 पछिका उच्च पदस्थ नेता तथा कर्मचारी र तिनका परिवारको सम्पत्ति छानबिन गर्दै अवैध सम्पत्ति जफत गरी दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छौँ। यसमा सार्वजनिक रूपमा हामीले भनेका पनि छौँ, यहाँ साथीहरूले नलेखौँ भन्नुभयो। यो छानबिन गर्दा सबभन्दा पहिले राप्रपाको अध्यक्षबाट सुरु गर्न भनेर भनेको छौँ। एनसेल, ललिता निवास, वाइट बडी, सुन, नक्कली भुटानी शरणार्थी, गोकर्ण रिसोर्ट काण्ड लगायत सबै ठुला भ्रष्टाचारहरूको पुनः र पूर्ण छानबिन हुनु पर्यो भनेर हामीले भनेका छौँ। प्रदेश संरचनाको खारेजी र दुई तहको सरकार, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भनेर हामीले भनेका छौँ। राष्ट्रपतिको ठाउँमा नेपालमा अभिभावकीय राज संस्था चाहिन्छ भनेर हामीले भनेका छौँ। नेपाल जस्तो देशमा राष्ट्रपतीय व्यवस्था फापसिद्ध नहुने रहेछ मात्र होइन, राष्ट्रपति निष्पक्ष पनि हुन नसक्ने रहेछ, अभिभावक पनि हुन नसक्ने रहेछ। राष्ट्रपति जो दलबाट निर्वाचित हुन्छ त्यो दलको कारिन्दाभन्दा प्रति र केही पनि नहुने रहेछ। त्यसकारण राष्ट्रपतिको ठाउँमा नेपालमा अभिभावकीय राज संस्था चाहिन्छ भनेर हामीले भनेका छौँ। त्यसै गरेर सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य हुनुपर्दछ र प्रलोभनको आधारमा भइराखेको धर्मान्तरणको अन्त्य हुनुपर्दछ भनेर भनेका छौँ। त्यसै गरेर प्रदेश संरचनाको खारेजी र दुई तहको सरकार, केन्द्र र बलियो स्थानीय तह भए पुग्छ भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर हामीले भनेका छौँ। जनताले आफ्नो सरकार प्रमुख को हुनुपर्दछ भन्ने कुरा सोझै भोट हाल्न पाउने व्यवस्था हुनु पर्यो। अब कर्णालीको मान्छेले पनि, झापाको कचनकवलको मतदाताले पनि आफ्नो प्रधानमन्त्री सोझै छान्न पाउने व्यवस्था हुनु पर्यो भनेर हामीले माग गरेका छौँ। त्यस्तै गरी कार्यकारी पदहरूमा एक व्यक्ति दुई कार्यकालभन्दा बढी बस्न नपाउने संवैधानिक व्यवस्था हुनु पर्यो भनेर भनेका छौँ। भनेको एउटा मान्छे दुई कार्यकालभन्दा बेसी प्रधानमन्त्री हुन नपाउने व्यवस्था हुनु पर्यो भनेको। एउटा मान्छेले दुईचोटि प्रधानमन्त्री हुँदाखेरि पनि देशको लागि केही गर्दैन भने तेस्रो चोटि हुँदा गर्छ त? अर्को राम्रो र नयाँ मान्छे आउने बाटो खोलिदिनु पर्यो भन्नु खोजेको हो हामीले। जसरी अहिले गाउँपालिकाहरूमा एउटा गाउँपालिकाको अध्यक्षले दुईचोटि भन्दा निर्वाचित हुन पाउँदैन, त्यस्तै यो प्रधानमन्त्री भन्ने पद पनि एउटा मान्छेले दुईचोटि मात्रै हुन पाउने, दुई कार्यकाल मात्रै हुन पाउने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर जनप्रतिनिधिहरूको सङ्ख्या तथा आवश्यकता भन्दा बढी सरकारी वेतनधारीको सङ्ख्यामा कटौती हुनु पर्यो भनेको हामीले यो प्रदेश तहको खारेजी मात्रै होइन, अहिले स्थानीय तह, प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायत विभिन्न ठाउँमा भएको यो प्रतिनिधिहरूको सङ्ख्या पनि बेसी छ, यो पनि कटौती गर्नु पर्यो भनेर हामीले भनेको।
प्रदेश सभा त खारेज गर्नै पर्यो, त्यसले पनि प्रतिनिधिहरूको सङ्ख्यामा कटौती त हुन्छ, तर बाँकी अहिले दुई तहमा पनि, केन्द्र र प्रदेश तहमा पनि जुन जनप्रतिनिधिहरूको सङ्ख्या छ त्यो कटौती हुनुपर्छ। यत्रो जनप्रतिनिधिहरूको सङ्ख्या देशले पाल्न सक्दैन र यो आवश्यक छैन भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर 7 नम्बरमा संवैधानिक निकायहरूको नियुक्तिमा राजनैतिक भागबण्डा हाबी नहुने संवैधानिक सुनिश्चितता चाहियो भनेर हामीले भनेका छौँ। तपाईँहरूले देख्नु भएको छ अहिलेको संवैधानिक अङ्गहरूको नियुक्ति, चाहे त्यो अदालत होस् चाहे अख्तियार होस्, दलका नेताहरूको कोर्टको खल्तीबाट निकालिन्छ को हुने भन्ने कुरा। जबसम्म दलीय भागबण्डाबाट न्यायाधीशहरूको नियुक्ति हुने, अख्तियारमा नियुक्ति हुने र अन्य संवैधानिक अङ्गहरूमा नियुक्ति हुने व्यवस्था खारेज गरिँदैन तबसम्म निष्पक्षता र न्यायको हामीले कल्पना पनि गर्न सकिँदैन। त्यसकारण त्यसमा दलीय भागबण्डाको आधारमा होइन, योग्यता क्षमताको आधारमा नियुक्ति हुने व्यवस्था हुनुपर्छ भनेर हामीले भनेका छौँ। त्यस्तै गरेर 8 नम्बरमा सरकारी वेतनधारी तथा पेसागत दलीय भातृ सङ्गठनहरूको खारेजी हुनुपर्छ भनेर भनेका छौँ। सरकारको तलब खाने र पार्टीको भातृ सङ्गठन खोलेर बस्ने व्यवस्थाको अन्त्य हुनु पर्यो भनेर हामीले भन्न खोजेका हो। त्यस्तै गरी कर्मचारी तथा कामदारहरूले सम्झौता वा प्रचलित ऐन कानुन बमोजिम सेवा सुविधा पाए नपाएको अनुगमन तथा कार्यान्वयनका लागि विशेष सरकारी निकायको व्यवस्था हुनु पर्यो भनेर हामीले भनेका छौँ। यो चाहिँ के हो भने हामीले उद्योग धन्दाहरूमा दलीय भातृ संस्थाहरू गठन गर्न प्रतिबन्ध लगाइसकेपछि मजदुरहरूको हकहितको विषयमा कसले कुरा गर्छ त भन्दाखेरि त्यो सरकार आफैले हेर्नु पर्यो। उद्योगले दिन्छु भनेको सेवा सुविधाहरू अथवा ऐन कानुनले तोकेका सेवा सुविधाहरू उद्योगले प्रदान गरेको छ कि छैन, मजदुरहरूले प्राप्त गरेको छन् कि छैनन् भन्ने सरकारको तर्फबाट हेर्ने निकाय खडा हुनु पर्यो भनेर हामीले भनेका हौँ। 10 नम्बर, सम्पूर्ण राष्ट्र सेवकहरूको सरसुविधामा वृद्धि तर भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति भनेको हामीले अहिले हेर्दाखेरि हाम्रो देशको निजामती कर्मचारी अथवा जो राष्ट्र सेवक भनेर भन्छौँ, चाहे त्यो सेना प्रहरी होस् अथवा निजामती कर्मचारी होस्, अरू संस्थानको कर्मचारी होस्, उनीहरूको तलब वरपर छरछिमेकका मुलुकका कुनै पनि कर्मचारीहरूले पाउने तुलनामा छैन, अत्यन्त न्यून छ, कमजोर छ। त्यसकारण त्यो सेवा सुविधा वृद्धि गर्नु पर्यो, तर भ्रष्टाचार गर्यो भने निर्मम ढङ्गले कारवाही गर्ने व्यवस्था हुनु पर्यो भनेर हामीले भनेका छौँ। देशभरि 11मा निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा र स्वास्थ्यको सुनिश्चितताका लागि आवश्यक उपायहरूको अवलम्बन गर्नु पर्यो भनेको शिक्षा स्वास्थ्य जस्ता विषय जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। कुनै पनि नागरिकले अस्पतालको मुख देख्न नपाएर मर्न पर्ने अवस्थाको अन्त्य हुनु पर्यो कि कोही पनि मान्छे अजम्बरी हुँदैन, तर अस्पतालको मुखै देख्न नपाएर मर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य हुनुपर्छ। त्यो जनताको अधिकारको रूपमा राज्यले स्थापित गर्नु पर्यो। छोराछोरी पढाउन पाउने अधिकारको सुनिश्चितता हुनु पर्यो भनेर हामीले भनेका छौँ। र 12 नम्बरमा सार्वजनिक शिक्षा र स्वास्थ्यको सुधारका लागि विज्ञहरू सम्मिलित उच्च स्तरीय शिक्षा स्वास्थ्य सुधार आयोग गठन हुनु पर्यो। यसको लागि एउटा निष्पक्ष र उच्च स्तरीय आयोग गठन हुनु पर्यो भनेर हामीले भनेका छौँ। त्यसै गरेर 13 तत्काल सबै नेपाली नागरिकलाई स्वास्थ्य बिमाको पहुँच पुर्याउँदै बिमितलाई इच्छाएको अस्पतालमा उपचार गर्न पाउने सुनिश्चितता हुनु पर्यो भनेको अहिले सबै नागरिकलाई स्वास्थ्य बिमाको पहुँच पनि छैन र भएका बिमितहरूले पनि आफूले इच्छाएको अस्पतालमा उपचार गर्न पाउँदैन भनेको जसको स्वास्थ्य बिमा छ त्यसले पनि आफूलाई एउटा बिमार छ तर त्यो बिमार अनुसारको अस्पतालमा गएर उपचार गर्न पाउने व्यवस्था छैन। त्यसकारणले उसको बिमा सुविधा अनुसारको बिमितले जुन अस्पतालमा उपचार पाउँछ त्यो अस्पतालमा उपचार गर्न पाउने व्यवस्था हुनु पर्यो भनेर हामीले भनेका छौँ। त्यस्तै 14 भ्रष्टाचार न्यूनीकरण, पारदर्शिता, जवाबदेहिता र प्रभावकारी कार्य सम्पादनका लागि राज्यका सम्पूर्ण संयन्त्रको अन्तर्राष्ट्रिय स्तरको डिजिटलाइजेसन हुनुपर्छ भनेका छौँ। 15मा 46 पछिका उच्च पदस्थ नेता तथा कर्मचारी र तिनका परिवारको सम्पत्ति छानबिन गर्दै अवैध सम्पत्ति जफत गरी दोषीलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छौँ। यसमा सार्वजनिक रूपमा हामीले भनेका पनि छौँ, यहाँ साथीहरूले नलेखौँ भन्नुभयो, यो छानबिन गर्दा सबभन्दा पहिले राप्रपाको अध्यक्षबाट सुरु गर्न भनेर भनेको छौँ, तर यो गर्नु पर्यो भने। 16 नीतिगत निर्णयको नाममा मन्त्री परिषदबाट हुने निर्णयको छानबिन र कारबाहीको व्यवस्था आउनु पर्यो। भनेको पहिले पहिले भनौँ, आजसम्मै भनौँ, मन्त्री परिषदले गरेका निर्णयलाई नीतिगत निर्णय भन्ने र जतिसुकै संस्थागत भ्रष्टाचारका निर्णयहरू त्यहाँबाट भयो भने पनि अख्तियारले हेर्न नपाउने, छानबिन गर्न नपाउने भन्ने जुन व्यवस्था छ त्यसलाई खारेज हुनु पर्यो र मन्त्री परिषदले गरेका निर्णयहरू पनि छानबिनको दायरामा आउनु पर्यो, कारबाहीको दायरामा आउनु पर्यो भनेर हामीले भनेका छौँ। एनसेल, ललिता निवास, वाइट बडी, सुन, नक्कली भुटानी शरणार्थी, गोकर्ण रिसोर्ट काण्ड लगायत सबै ठुला भ्रष्टाचारहरूको पुनः र पूर्ण छानबिन हुनु पर्यो भनेर हामीले भनेका छौँ। यी विषयहरूमा केही हदमा छानबिनहरू भएका छन्, तर ती पूर्ण छैनन् मात्र होइन, कारिन्दाहरूलाई जेल पठाउने, मालिकहरूले उन्मुक्ति पाउने, नेताहरूले उन्मुक्ति पाउने काम भएको छ। त्यसकारण यसको पुनः र पूर्ण छानबिन हुनुपर्छ भनेर हामीले माग गरेका छौँ। 18 सहकारी र लघुवित्तको प्रभावकारी नियमन गर्दै बचतकर्ताको बचत सुरक्षाको ग्यारेन्टी, जनताको बचत हिनामिना गर्नेलाई कडा दण्ड सजाय तथा राज्यबाट निक्षेपकर्ताको दायित्व वहन हुनु पर्यो भनेर भनेका छौँ। त्यसै गरेर 19 जोखिममा रहेका व्यवसायी तथा लघुवित्त र सहकारीका साना ऋणीहरूलाई राहत प्याकेजको घोषणा गरियोस् भनेर हामीले भनेका छौँ। 20 नम्बर, न्यूनतम 1 वर्ष सबै बैंक तथा वित्तीय संस्थाहरूबाट लिलाम प्रक्रिया रोक्का गरी पुनः कर्जा लगायतको व्यवस्था गरियोस् भनेर हामीले भनेका छौँ। अहिले विभिन्न समस्याका कारण समयमा ब्याज तिर्न नसकेका ऋणीहरूको धितो धमाधम लिलाम प्रक्रियामा जान थालेको छ। त्यसकारण त्यसलाई 1 वर्ष रोका गरेर पुनः कर्जाको व्यवस्था गरियोस् भनेर हामीले भनेका छौँ। र कसैले आफ्नो धितो बेचेर तिर्न पाउने समय समेत उसले चाहिँ प्राप्त गर्न सक्छ, त्यसकारणले 1 वर्ष यो स्थगित गरियोस् भनेर भनेका छौँ। र कतिपय ब्याङ्कहरूबाट खराब मनसाय राखेर योजनाबद्ध ढङ्गबाट विगतमा गरिएका लिलामी तथा संविधान र कानुनसँग बाजिने गरी बैंक तथा वित्तीय संस्थाहरूले ऋणीबाट असुलेको ब्याज सम्बन्धमा छानबिन गरियोस् भनेर भनेका छौँ। बैंक तथा वित्तीय संस्था 22 नम्बर, बैंक तथा वित्तीय संस्थाहरूको ब्याज दर एकल अङ्कमा कायम गरी सेवा शुल्क खारेज गरियोस् भनेर भनेको छ। 23 सहकारी, लघुवित्त तथा बैंक लगायतका समस्या समाधान गर्न अधिकार सम्पन्न वित्तीय समस्या समाधान आयोग गठन गरियोस् भनेर भनेको छ। 24 निर्माण व्यवसायीहरूको भुक्तानी दिन बाँकी रकम तत्काल भुक्तानीको व्यवस्था गरियोस् भनेको छ। 25 द्वन्द्व पीडितलाई न्याय, क्षतिपूर्ति र जफत गरिएका सम्पत्ति फिर्ता तथा मिटर ब्याज पीडितको समस्या समाधानका लागि ठोस पहल होस्। 26 सुकुम्बासी समस्या सदाका लागि समाधान गर्न निश्चित अवधि तोकी घर दैलोमै गएर नाप नक्सा गरी वास्तविक सुकुम्बासीलाई जग्गा धनी पूर्जा दिने व्यवस्था गर्न साथै हाल सुकुम्बासीहरूलाई जग्गा धनी पूर्जा दिँदा लाग्दै आएको महँगो राजस्व खारेजीको व्यवस्था गरियोस् भनेको छ। 27 साना ठुला उद्योग धन्दाको व्यापक विकास तथा रोजगारी सिर्जनाका लागि उद्यमी व्यवसायीहरूले भोग्नुपर्ने झन्झटिलो सरकारी प्रणालीमा सुधार तथा लगानी मैत्री वातावरणको निर्माण गरियोस्। 28 विकास विरोधी देखिएको सार्वजनिक खरिद तथा वन ऐनमा संशोधन गरियोस्। 29 आधारभूत अधुरा तथा चालु योजनाहरूमा आवश्यक रकम निकास नगरी नयाँ योजना प्रारम्भ गर्ने र त्यसलाई पनि पछि अलपत्र पार्ने गरी आवश्यक रकम निकास नगर्ने प्रचलनको अन्त्य गरियोस्। 30 रोजगार उत्पादन तथा निर्यातमूलक उद्योगहरूलाई विद्युत तथा करमा विशेष सहुलियतको व्यवस्था गरियोस् र 40-50 हजार तलबका लागि युवाले विदेश जान नपर्ने वातावरणको निर्माण गरियोस्। 31 कृषि कल्याण कोषको निर्माण, साना किसानका लागि सहज र सहुलियत दरमा कृषि कर्जाको प्रवाह तथा कृषि मल कारखानाको स्थापना, गत 5 वर्षमा कृषि अनुदान कति र कस कसलाई दिइयो भन्ने बारे श्वेतपत्र प्रकाशन र छानबिन। 32 पर्यटन प्रवर्धनका लागि पर्यटकीय क्षेत्रहरूको सरसफाई, सुधार, व्यवस्थापन, अन्तर्राष्ट्रिय बजारीकरण तथा घरेलु, क्षेत्रीय र अन्तर्राष्ट्रिय कनेक्टिभिटीमा व्यापक सुधार। 33 नेपालको ऊर्जा खपत, सिँचाइको आवश्यकता, बाढी नियन्त्रणलाई मध्यनजर गर्दै र नेपालको आर्थिक विकास र दीर्घकालीन हितलाई सुनिश्चित गरी ऊर्जा निर्यात नीतिको निर्माण। 34 ऊर्जा तथा अन्य क्षेत्रमा स्वदेशी, गैर आवासीय तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लगानी तथा सिपलाई प्रोत्साहन। 35 कमसे कम 100 वर्षपछिको नेपाललाई मध्यनजर गर्दै देशभरि पूर्वाधार, सहरी विकास र भू उपयोग नीतिको निर्माण र कार्यान्वयन। 36 देशभरि अतिक्रमित सार्वजनिक जग्गाको खोजी र फिर्ती तथा धार्मिक, सांस्कृतिक, पुरातात्विक र प्राकृतिक सम्पदाहरूको अतिक्रमण अन्त्य गर्दै तिनको संरक्षण र प्रवर्धन। 37 परराष्ट्र मामिलामा कूटनीतिक निर्देशिकाको पूर्ण पालना तथा राजदूतहरूको नियुक्तिमा राजनैतिक भागबण्डाको अन्त्य गर्दै दक्षता र उत्कृष्टताको कदर। 38 छिमेकी राष्ट्रहरूको संवेदनशीलताको कदर तथा असंलग्न परराष्ट्र नीतिको पालना, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न पुनः पहल। 39 सिद्धान्तमा मात्र नभई व्यवहारमै सबै पिछडिएका र पछि पारिएका वर्ग, जाति, लिङ्ग, समुदायको समान अधिकारको सुनिश्चितता। 40 विदेशमा रहेका नेपाली नागरिकका लागि सर्वोच्च अदालतको निर्देशनात्मक आदेश बमोजिम आगामी निर्वाचनमा मतदान अधिकारको ग्यारेन्टी जस्ता विषयहरू राखेर हामीले यो मागपत्र तयार गरेका छौँ।